पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको भ्रष्टाचार प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व सचिव केदार बहादुर अधिकारी सहित 21 जना र ठेकेदार कम्पनी विरुद्ध मुद्दा दायर गरेको छ। उनीहरू विरुद्ध अख्तियारले करिब 46 करोड 15,84,434 रुपैयाँ बिगो दावी गरेको हो। अख्तियारले तत्कालीन सचिव अधिकारी, क्यानका 3 जना पूर्व महानिर्देशकहरू सञ्जीव गौतम, राजन पोखरेल र प्रदीप अधिकारी समेतलाई विशेष अदालतमा मुद्दा दायर गरेको हो। प्राधिकरणका अन्य वरिष्ठ इन्जिनियरहरू, लेखा अधिकृतहरू र ठेकेदार कम्पनी, परामर्शदाताका प्रतिनिधिलाई पनि प्रतिवादी बनाइएको छ। पोखरा विमानस्थल निर्माणको लागि चिनिया एक्जिम ब्याङ्कको ऋण सहयोगमा भएको इन्जिनियरिङ प्रोक्युरमेन्ट एन्ड कन्स्ट्रक्सन मोडलको सम्झौतामा परामर्शदाताका लागि 28 लाख अमेरिकी डलर पहिल्यै सुरक्षित गरिएको अख्तियारले जनाएको छ। तर प्राधिकरणका उच्च अधिकारीहरूले उक्त बजेटबाट खर्च नगरी राज्यलाई थप भार पर्ने गरी प्राधिकरणको छुट्टै आन्तरिक स्रोतबाट 50 करोड 34 लाख 40,696 रुपैयाँको लागत अनुमान स्वीकृत गराई दोहोरो खर्च गराएको देखिएको अभियोग पत्रमा उल्लेख छ।